दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्नेछौँ। आज दिनभर कहाँ के भइरहेको छ, अवस्था के कसरी चलिरहेको छ, यी यस्तै महत्त्वपूर्ण समाचारका साथ जानकारी दिन आएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। टिचिङ अस्पतालको इमर्जेन्सी बाहिर बिरामीको मृत्यु, बेड नपाएको भन्दै आफन्तले गरे नाराबाजी। सहुलियतपूर्ण कर्जा पाउने सूचीमा जेनजी आन्दोलनका शहीद परिवार र घाइते। राजनैतिक आन्दोलनका मुद्दा फिर्ता नहुँदा धेरै युवा तथा विद्यार्थीहरूको समस्या जस्ताको तस्तै सांसद खनालको भनाई। आयल निगमले भोलिदेखि नै काठमाडौँका 5 स्थानमा ग्यास बेच्ने, नागरिकता र राष्ट्रिय परिचय पत्र अनिवार्य। कारागार ऐन संशोधन र व्यवस्थापनमा सुधार गर्दैछौँ, गृहमन्त्री सुदन गुरुङको भनाई। र त्यसै गरी ग्यास अभावले शास्ति मन्त्री भने स्टन्टबाजी र प्रचारमै व्यस्त। गुनासो सुनेपछि आइजिपी कार्कीलाई समुख अर्यालको ढाडस। राप्रपामा पनि फेरि हुन थाल्यो द्वन्द्व, फेरि टुटको संघारमा। सांसद सुनारलाई गृहमन्त्रीको चेतावनी, हामी न्यायाधीश बन्न मिल्दैन। कर्मचारीको वैदेशिक भ्रमणमा कडा नियन्त्रण गरिँदै भ्रमण पूर्व प्रधानमन्त्री कार्यालयको स्वीकृत अनिवार्य। सुदूरपश्चिमका मुख्यमन्त्री भट्टले लिए शपथ तथा गोपनीयताको शपथ। जनताले अब के गर्लान्? जनताले दिएको झन्डै दुई तिहाईको सरकार रासपाले काम गर्न नसकेको गुनासो। जनमत जनताले फालेका फेरि मैदानमा आउँदैछन्, सलबलाउँदैछन् प्रचण्ड, ओली र शेरबहादुर देउबा। र त्यसैगरी रासपा अनुशासनको कक्षा दिन्छ, सांसद आचार संहिता लागू गर्न सक्दैनन्। विशेष महाधिवेशनबारे विधानको व्यवस्था फेर्ने प्रस्ताव ल्याउँदै। ग्यास अभावको दोष फेरि पनि उपभोक्ताकै टाउकोमा। देउबा समूहको राष्ट्रिय भेला, शेरबहादुरको सन्देश, काङ्ग्रेस एक हुने पक्का। सम्पत्ति छानबिन सम्बन्धी मुद्दाहरू अब संवैधानिक इजलासमा। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ, कारण यस्तो रहेको छ। अब सुरु गरौँ पहिलो र विशेष समाचार। रासपा अनुशासनको कक्षा दिन्छ, सांसदहरू आचरण सुधार्दैनन्, किन यस्तो भइरहेको छ त? राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले औपचारिक कार्यक्रम राखेर आफ्ना सांसदहरूलाई दुई पटक अनुशासनको कक्षा दिइसकेको छ। निर्वाचनको अन्तिम परिणाम आइसकेपछि चैतको पहिलो साता सांसदहरूका लागि अभिमुखीकरण राखिएको थियो। त्यसपछि वैशाखको अन्तिम साता पनि सक्षम सांसद, सशक्त संसद र संसद विषयक प्रशिक्षण गरी राखिएको थियो। दुवै प्रशिक्षणको निचोड सदन र समितिमा रासपा सांसदको भूमिका प्रभावकारी बनाउनु थियो। सदन र समितिको भूमिकामा प्रतिष्ठित गराउँदा अनुशासनको दायराभित्र रहेर जनअपेक्षा अनुसार कार्य गर्न पार्टीको नेतृत्वले सांसदहरूलाई निर्देशन दिएको थियो। सभापति रवि लामिछाने पहिलो प्रशिक्षणको क्रममा अनुशासनमा नबस्ने सांसदलाई कारबाहीको चेतावनी समेत दिएका थिए। एउटा स्वतन्त्रता हुन्छ, अर्को अनुशासन। फ्रिडम र डिसिप्लिन बीचको पातलो रेखालाई हामीले ध्यान दिनुपर्ने हुन्छ। पार्टीको कुनै पनि उद्देश्यले तपाईहरूको स्वतन्त्रता हनन गर्ने छैन, सभापति लामिछानेले भनेका थिए। स्वतन्त्रताको सदुपयोग गर्नुहोस्, तर अनुशासित भएर परिवार ठूलो भएको छ। अनुशासित हुन सकेनौ भने त्यसले अराजकता सिर्जना गर्छ, जसलाई हामी कदापि स्वीकार गर्न सक्दैनौँ। अनुशासन र विधानको व्यवस्थातर्फ पार्टी नेतृत्व पटक पटक सचेत गराए पनि रासपाका केही सांसदहरू मौमन्त भएको भन्दै आलोचना हुँदै आएको छ। आधा दर्जन भन्दा बढी सांसदहरूले नागरिकसँग गरेको व्यवहार, संसद र समितिमा प्रस्तुत गरेको शैली, कर्मचारीलाई गरेको व्यवहार लगायतले उनीहरूमाथि आलोचना भइरहेको छ। सांसद केपी खनालले ज्यान दिने धम्की, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जगदीश खरेलले दोलखाको हप्की दप्की, यज्ञमणि न्यौपानेले अख्तियारको अनुसन्धान प्रक्रिया रहेको फाइलको चासो विसर्जन, पोखरेलको विश्वविद्यालय प्रधानाध्यापक स्वागत गर्न नआएपछिको थर्काई, सेनासँग राजुनाथ पाण्डेको नोकझोक घटनाप्रति उनीहरूको आलोचना भइरहेको छ।
गत वैशाखमा सिन्धुली पुगेर एसपी घिसारेर लैजान्छु भनेका रासपा सांसद खगेन्द्र सुनारले गत बुधबार संसदीय समितिमा गरेको व्यवहारप्रति प्रश्न उठेको छ। सिन्धुलीको प्रहरी हिरासतमा श्रीकृष्ण विकको शंकात्मक मृत्यु भएपछि आफूलाई दलित अभियान भन्ने खगेन्द्र सुनुवारले न्यायको माग गर्दै सिन्धुली पुगेका थिए। त्यही उनको बोली थियो, एसपीको जिब्रो काटेको छ र एसपीको हात कापेको छ। म जिल्ला प्रशासनको गेटमा उभिएर भन्दैछु, कानुनले काम गर्छ, गरेन भने यो एसपीलाई मैले घिसारेर लैजान्छु यहाँबाट। उनी सुनारले गत बुधबार संसदीय समितिको बैठकमा प्रहरीको मूल नेतृत्वलाई धम्कीपूर्ण भाषा बोले। जरुरी परेकै आधारमा प्रमाणका रूपमा व्याख्या गर्ने सुनारले आइजिपी दानबहादुर कार्कीलाई पद छाडेर छानबिनमा सघाउन चेतावनी दिए। प्रहरीको पोसाक खरिदमा भएको अनियमिततामा उजुरी बारे कार्की लक्षित सुनारले बोली थियो, एउटा गरिबको छोरा सिपाही भएर आफ्नो आएको छ, जुत्ता खाइदिने, मोजा खाइदिने, कट्टु खाइदिने, उसका लुगा खाइदिने, यस्ता कुराहरू बारम्बार आइरहेको भन्दै नोकझोक नै चलेको थियो। यति बेला हामी देख्न सक्छौँ रासपा भित्रको नोकझोक अहिलेसम्म शान्त हुन सकेको छैन। कि अब यो नोकझोकले फेरि रासपा टुरको संकारमा गएको त होइन? रासपा भित्रका सांसदहरू किन यसरी छाडापन भइरहेका छन् भन्ने विषयमा पनि निकै महत्त्वपूर्ण विशेष समाचार रिपोर्ट तयार पारेका छौँ। हामीसँगै छ, अन्त्यसम्म साथ दिनुहोला। विशेष महाधिवेशन बारे विधानको प्रस्ताव फेर्ने प्रस्ताव ल्याउँदै कांग्रेसले देउबा समूहले राष्ट्रिय भेला मार्फत पार्टीको विधान संशोधन गर्ने तयारी गरेको छ। विधान संशोधनको प्रस्तावका लागि वरिष्ठ अधिवक्ता समेत रहेका नेता रमेश लेखकको संयोजकतामा कानून तथा विधान समिति गठन गरिएको छ। समितिले पार्टीको सांगठनिक संरचना, सदस्यता प्रणाली, नेतृत्व विकास, समावेशिता, उम्मेदवारी छनौट तथा महाधिवेशन सम्बन्धी व्यवस्थापिकलाई समय सापेक्ष बनाउने उद्देश्यसहित विधान संशोधनका लागि विभिन्न प्रस्तावहरू तयार पारेको छ। स्रोतका अनुसार समितिले तयार पारेको प्रस्ताव विधानको प्रस्तावनालाई समसामयिक विशेष समेटेर समेटिने गरी परिमार्जन गर्ने तथा आदर्श र उद्देश्य अघि मूल्य र मान्यता थप्ने उल्लेख गरिएको छ। समितिका एक सदस्यका अनुसार पार्टीको साधारण तथा क्रियाशील सदस्यता सम्बन्धी व्यवस्थाको पुनरावलोकन गर्दै सदस्यताको योग्यता पनि आवश्यकता अनुसार परिमार्जन गर्ने पनि प्रस्ताव गरिएको छ। योग्यता पुगेका व्यक्तिले स्वघोषित मार्फत कांग्रेसको मूल्य, मान्यता, आदर्श र सिद्धान्तप्रति प्रतिबद्धता जनाएपछि जुनसुकै समय पनि पार्टी सदस्यता प्राप्त गर्न सक्ने व्यवस्था प्रस्ताव गरेको छ। ती सदस्यले भने सदस्यता विवरण नवीकरण र खारेजीलाई डिजिटल प्रविधिबाट स्वेच्छाचारी लैजानु पर्दछ। जसरी पनि अब कांग्रेसबाट गगन थापालाई हटाउन ठूलो चलखेल भइरहेको छ। जसरी पनि 1 2 3 1 2 3 अब गगन थापालाई राख्नुहुन्न भन्ने शेरबहादुर देउवा पक्षका नेताहरूको बोलीबाट यही आइरहेको छ। अब के गगन थापाले कस्तो खालको कदम चाल्लान् त, यो पनि आउने समयले नै बताउनेछ। ग्यास अभावको दोष फेरि पनि उपभोक्ताकै टाउकोमा। बजारमा खाना पकाउने एलपी ग्यास अभाव भएको भन्दै सर्वसाधारण खाली सिलिन्डर लिएर सडकमा लाइन लागिरहँदा पनि सरकार नियामक निकाय र उद्योगीले संयुक्त रूपमा ग्यासको कुनै अभाव नरहेको दावी गरेका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, जिल्ला प्रशासन कार्यालय काठमाडौँ, नेपाल आयल निगम र ग्यास उद्योग संघले शुक्रबार संयुक्त पत्रकार सम्मेलन गर्दै बजारमा ग्यास आपूर्ति सामान्य भन्दा बढी भइरहेको तथ्याङ्क सार्वजनिक गरेका हुन्। 31 असारदेखि आधा मतलब 7.1 किलो ग्यास सिलिन्डरको सट्टा भरी क्षमता 14.2 किलोको सिलिन्डर बजार पठाउन थालेपछि एक्कासी सिर्जना भएको माग र उपभोक्ताको अनावश्यक भण्डार गर्ने प्रवृत्तिका कारण बजारमा कृत्रिम असहजता देखिएको उनीहरूले दावी गरेका छन्। मन्त्रालयको तथ्याङ्क अनुसार 7 साउनदेखि 29 सम्म मात्रै भारतबाट 2781 बुलेट ग्यास आयात भएको छ। सामान्य अवस्थामा दैनिक 1,10,000 सिलिन्डर बजारमा जाने गरेको त्यो 28 दिनमा औसतमा दैनिक 1,32,000 सिलिन्डर वितरण भइरहेको छ। 26 साउनमा मात्रै 134 बुलेट ग्यास भित्रिएको र शुक्रबार पनि 100 भन्दा बढी बुलेट भित्रिने मन्त्रालयले तथ्याङ्क प्रस्तुत गरेको थियो। देशभर हाल 58वटा ग्यास उद्योग सञ्चालनमा छन्, जसको कुल भण्डारण क्षमता 10,166 टन र दैनिक फिलिङ क्षमता 1,75,00,000 सिलिन्डर रहेको छ। वाणिज्य सचिव नारायण प्रसाद शर्मा दवाडीले संविधानको धारा 44 ले ग्यारेन्टी गरेको उपभोक्ताको हकप्रति सरकार पूर्ण सचेत रहेको बताएका छन्। बजारमा ग्यास अभाव नभई विगतको ब्याकलग र त्रासका कारण माग बढेको उनको भनाइ छ। अब ग्यासलाई जसरी पनि उपभोक्ताको टाउकोमा ढाड सक्ने काम भइरहेको भन्ने कुरा यहाँबाट पनि देखिएको छ। सम्पत्ति छानबिन मुद्दाहरू अब संवैधानिक इजलासमा जाने भएको छ। के होला त? सर्वोच्च अदालतले सम्पत्ति जाँचबुझ आयोग विरुद्ध परेका 6वटा रिट निवेदनलाई संवैधानिक इजलासमा सुनवाई गर्ने निर्णय गरेको छ। प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्माले संविधानको धारा 137(3) बमोजिम गम्भीर संवैधानिक प्रश्न समावेश भएकाले मुद्दालाई संवैधानिक इजलासमा तोक्नु भएको हो। अदालतको अन्तिम आदेशका कारण आयोगका काम कारबाही एक महिनादेखि रोकिएका छन् र अब मुद्दाको सुनवाई प्रधान न्यायाधीशको नेतृत्वमा हुने भएको छ। अब यो नेतृत्वको कामले नै अगाडि सबै कुराहरू बढाउनेछ। प्रधान न्यायाधीशको निर्णयपछि सर्वोच्च अदालत प्रशासनले 6वटा रिट निवेदनलाई संवैधानिक इजलास सम्बन्धी फाँट दर्ता गरिसकेको छ। ती निवेदनहरूको पेशी अझै तोकिएको छैन। सर्वोच्च अदालतका प्रवक्ता अर्जुन कोइरालाले संवैधानिक इजलासमा लैजानुपर्ने अवस्था देखिएपछि प्रधान